तिनीहरू त कहाँ कहाँबाट आउँछ, कोही वेस्टबाट आउँछ, कोही इस्टबाट आउँछ, कोही नर्थबाट आउँछ, कोही साउथबाट आउँछ, काम गर्छ, जब काम सक्यो पैसा गुटमुटाएर गोजीमा हाल्यो हिँडिदियो। तर हामी यहाँ बस्ने राई थानेले चाहिँ यति चाहिँ बुझ्नु पर्यो, आफ्नो यो गाउँको स्वभाव, आफ्नो इतिहास, त्यसलाई चाहिँ फ्याँक्नु भएन, नम्बर 1। अब कतिजनाले के सोध्छ, यो गाउँमा बस्छ, हामीले यहाँ कमायो, यहाँबाट हिँड्यो भन्छ। मान्छेको यति चाहिँ स्वाह र यति चाहिँ मोता चाहिँ छ भनेदेखि चाहिँ यो गाउँमा बस्ने मान्छेलाई दुख बिमार भएको छैन, साह्रो गाह्रो परेको छैन, कुनै डाक्टर छैन, कुनै यहाँ एकदम डरलाग्दो खालको यो एम्बुलेन्सको केही त्यो सुविधा छैन यहाँ। हो, यहाँ छ छैन, एएनएम छ, जिएनएम छ, सिस्टरहरू 3 जना छ। अब त्यो सिस्टरहरू 3 जनाले सक्ने जग्गा चाहिँ अलिकति भगवानको पनि वरदान पाएको छ नि त यो जग्गामा। त्यो पाएकोले गर्दाखेरि चाहिँ अन्त सबै कुरा चाहिँ मिलमिलापमा चलेर नम्बर 1 एकदम यो चलिरहेछ। अब त्यहाँदेखि तपाईँले बाबाधाम भन्छ माथि, जुन चाहिँ यो बाबाधाम हरबचन बाबा सिंह बाबा भन्छ, त्यो चाहिँ तपाईँको 1967 मा चाहिँ त्यो मान्छे ध्यान भएको, त्यही मान्छेको हातको पुरी खाने मै हो, तपाईँ हामी जस्तै गफ गर्थ्यो। त्यो मुन्ना सरदारजी थियो, त्यसको त्यस्तै खालको थियो। त्यो चाहिँ अब त्यहाँ एउटा एक्सिडेन्ट थियो, त्यो एक्सिडेन्टले गर्दाखेरि चाहिँ मेरै आँखाको छेउमा मरेको, उसको डेड बडी निकालेर चाहिँ यहाँ उर्तक भन्ने ठाउँमा जलाएको हामीले, जलाएर चाहिँ आर्मीले जलाएको, हामीले चाहिँ आँखा देखेको। अब उनीहरू आर्मी हो, त्यो रिक्रुट थियो, त्यो भर्खर आएको थियो। अहिले उसको चाहिँ ऱ्याङ्क छ अर्डिनेरी क्याप्टेन हो, पेन्सन भइसक्यो उसको। अन्त एउटा चाहिँ बोर्डरको हिफाजत चाहिँ उसले गर्छ हो। अब तपाईँहरूले चाहिँ यो चाइना बोर्डर नभन्नुहोस्, यो इन्डो टिबेट बोर्डर हो। किनभने चाहिँ टिबेट र इन्डियाको यो जुन चाहिँ टिबेट र इन्डियाको बोर्डर हो, त्यो टिबेट लुट्ने पनि त्यही चाइना हो, अहिले इन्डियाले लुट्ने पनि त्यही चाइना हो नि त। यो खासमा चाहिँ इन्डिया र यसको नाम टिबेटको चिज हो, जग्गा हो। अन्त यो सिक्किमको छिम्बी भन्छ नि, त्यो जग्गामा चाहिँ सबै त्यहाँसम्मको लागि चाहिँ एकदम टिबेटको जग्गा। उहिले यहाँ एकदम सिल्क रोड बनेर तपाईँहरूले इतिहास जुन चाहिँ तपाईँ गोल्डन टाउटमा बस्नु भएको छ, त्यो घरभित्र जानु सिटिङ रुममा, त्यहाँदेखि तपाईँले त्यो Nepalese they enter from Nepal and Bhutias they came from Tibet भनेर। अब त्यसमा चाहिँ त्यो 18 to 19 सेन्चुरीमा चाहिँ बिचमा चाहिँ उनीहरू नेपालबाट चाहिँ कसरी इन्ट्री भयो, टिबेटन चाहिँ कसरी इन्ट्री भयो, टिबेटबाट आयो भन्ने कुरा थियो। अब टिबेट भन्ने भुटिया भन्ने चाहिँ पहिला प्रिन्सी गाउँसम्म चाहिँ डल्लै सिक्किमको जग्गा हो। अन्त त्यो चाहिँ तपाईँको चाइनाले मिचेर चाहिँ कतिवटा चाहिँ त्यो भन्छ नि, अहिले छेगेल राजाको त्यो गरेर अहिले राजाको त्यो कागजपत्र यस्तो खालको सब्जेक्ट हुने त अहिले यहाँ कम्ती मात्रै मान्छे भेट्छ, आजकल त त्यो अर्कै खालको भेट्छ। त्यो हो तपाईँको। अब यहाँको इतिहास भन्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ सही असली राई खाने जग्गा जमिन भएको चाहिँ 10-15 घर मात्रै छ, बुझ्नुभयो हो त्यस्तो। अन्त अरू चाहिँ बिचरा बाहिरबाट आएर अब यहाँ हिन्दू भुटिया यसमा चाहिँ तपाईँको अब यसमा चाहिँ नेपालीमा चाहिँ छेत्री, बाहुन हो, कामी, दमाई, भोटे, शेर्पा भन्छ नि। यहाँ जात चाहिँ कुनै पनि छैन फेरि, सबै एउटै जात हो। किन भन्नुहोस् त तपाईँ? किन भनेदेखि चाहिँ हिन्दू नेपालीसँग भुटियासँग बिहा गरेको छ हो, इन्टरकास्टमा बिहा चलिरहेछ। त्यस कारणले उता पनि मेरो सम्धि, यता पनि मेरो सम्धिनी। अन्त हो त्यसले गर्दाखेरि चाहिँ हाम्रो गाउँ चाहिँ एकदम एकतामा छ। कुनै एउटा त्यो गाउँमा चाहिँ दुःख सुख भयो, के भयो, मरो परो भयो, हिन्दूको कार्य हुन्छ, जब कृष्ण अष्टमीदेखि लिएर कुनै हुन्छ, हामी हिन्दूको त्यहाँ मनाउन जान्छ। जब बुद्धिस्टको हुन्छ बुद्धिस्टको मनाउन जान्छ हो। जब दसैँ आयो टिका थाप्न जान्छ हामी हो, आफ्नो एकदम त्यो साइनो केलाको फुलमाला लगाएर टिका लगाएर भाइ टिका लगाएर सेलरोटी पोलेर सेलरोटी खाएर त्यो गर्छ।
भाइटिका लगाएर।
अब यदि बुद्धिस्टको फेस्टिभलहरू आयो भने चाहिँ खाप्से सप्से खाएर डान्स होइन, डान्स गरेर तपाईँको एकदम त्यो गरेर चाहिँ कुराकानी त्यसो हामीले गर्थ्यौँ कुरा, बुझ्नुभयो हो त्यस्तो।
जिरो सिरो।
अब त्यहाँदेखि त्यो माथिको थाइ थापन चाहिँ तपाईँले सोध्नुहोस्, त्यो अहिले जुन चाहिँ तपाईँ त्यो गोल्डन टाउटमा बसेको छ नि, त्यो मेरो सालो केटै पर्छ त्यो। यो पहिला यो मण्डल छ नि, यहाँको नाथुङको मण्डल चाहिँ मण्डलको बहिनीको घर हो त्यो। अन्त मण्डल चाहिँ मेरो ससुरा हो। हो त्यस्तो हो तपाईँको त्यही घर गोल्डन टाउटमा। अन्त यो गुम्पाको
भनेपछि बिहा गरेर टाढा ल्याएको छैन, त्यो वरिपरि मात्रै होला बिहा गर्नेहरूले बिहा गर्नु।
यहाँ त्यही हो नि, टाढो टाढोबाट पनि ल्याउँछ नि त। अब यहाँकोले ल्याएपछि त फेरि अब मन मिले पनि घर के टाढो भन्ने जस्तो भइहाल्छ। त्यस कारणले मान्छेको त्यही हो नि, सब कुछ मान्छेको चाहिँदो चिजै त्यो हो। मन मिले पनि घर टाढो केही छैन। अब यदि मनले चितायो भने चाहिँ अहिले सिलगढी गाडी बिना सिलगढी पुग्छ।
हामी हिँडेर हाटमा यहाँबाट पहिला हाम्रो बाउ आमाले यहाँबाट हिँडेर चाहिँ रङ्गली बजारमा हाटमा चाहिँ आइतबारको दिन चाहिँ सुँगुर मासु र एकदम बस्तीको चामल किनेर राखेर लिएर यहाँ आइपुग्थ्यो। आजकल गाडी चाहिन्छ यहाँदेखि जुलुक जानुको लागि 24 किलोमिटर मात्र चाहियो जुलुक भन्नै पऱ्यो भने। अब त्यो हो नि त समय, त्यो चाहिँ अब हाम्रो सोहा जस्तो हुन्छ नि मान्छे, लक्षण जस्तो चाहिँ हराएको खासमा चाहिँ। तर आजकलको मान्छेले बुझ्दैन त्यो। तर हामी चाहिँ त्यो सत्यमा छ अहिले यो जग्गा चाहिँ। अन्त यहाँ चाहिँ हाम्रो सत्यता लाई पनि हामीले प्रिजर्भ गरेर बचाएर राखेको छ, गुम्पा बचाएको छ। त्यो गुम्पा चाहिँ तपाईँको अहिले ठुमु गेसी रिम्पोछे थर्ड रिइन्कार्नेसन हो। त्यहाँदेखि अहिले यसको देखरेख गर्ने चाहिँ हाम्रो छेगो रिम्पोछे भन्छ, उहाँ चाहिँ अहिले फोर्थ रिइन्कार्नेसन हो। अहिले उहाँ स्विसमा जानुभएको छ यता फर the मोमेन्टको लागि। हजुर, त्यो 2-3 सालको लागि चाहिँ उहाँ गएको छ उता। अब उहाँबाट आएर उहाँहरूले नै त्यो हेर्नु हुँदैछ। अब यहाँ गाउँको मान्छेलाई पनि त अब एउटा किस्मत हो, त्यस्तो खालको दर्शनहरू पाउँदैछ, मान्छेहरू आएर बस्दैछ भनेको छ। अब कुराकानी चाहिँ त्यस्तो हो।
भनेपछि तपाईँहरू यहाँनिर जति रैथाने हुनुहुन्छ, यहाँको रैथाने 12-15 घर जति भन्नुभयो, त्यहाँदेखि रहेको जति 85 घरमा भनौँ न 70 घर जस्तो जति हुनुहुन्छ, उहाँहरू चाहिँ जो नेपाली हुनुहुन्छ या जो पनि हुनुहुन्छ, उहाँहरू चाहिँ यतै सिक्किमभित्रैको हुनुहुन्छ या नेपालबाट आउनुभएको या कहिले आएर यहाँ सेटल हुनुभएको छ?
हजुर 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 हजुर। अब त्यो उहाँहरू त त्यो त 19 तपाईँको हेर्नुहोस्, त्यो पर वार मेमोरी हेर्नु जानुहोस्, 1880देखि लिएर चाहिँ 1890सम्मको छ।
हजुर।
अब त्यो जमानादेखि आएर चाहिँ यताकोसँग मिलेर बस्यो। अब नेपालदेखि नै आयो नि त, आउनु त पहिला आएर यहाँ बस्दाखेरि चाहिँ के भन्यो, अब नेपाली केटीहरू मजाको देखे यहाँको भोटेहरूले, अन्त मजाले अब हुकुम लगाइसकेपछि त अब जाई जन्म भयो, जाई जन्म भएपछि त अब आफ्नै रिलेटिभ भयो नि त, यो मेरो छोरी, यो मेरो त्यो भयो, म सिक्किमेस भयो भने अब हो। त्यो जमानामा चाहिँ केटाले केटी लिइसकेपछि त्यो केटी चाहिँ नेपाली ल्याओस् चाहे जसले ल्याओस्, त्यो चाहिँ त्यही जात हुन्थ्यो। अहिले पो अब बाई बर्थ चाहिन्छ अरे, के चाहिन्छ अरे, त्यसमा पनि त अहिले सिक्किममा एउटा छुट भएको रहेछ। यदि त्यो उसको हस्बेन्ड चाहिँ जुन चाहिँ के अरे सब्जेक्ट होल्डर हो भने चाहिँ त्यो मिसेसले पाइहाल्दो रहेछ सब्जेक्ट। अहिले चाहिँ फिलहाल चाहिँ, पहिला चाहिँ त्यो पाउँदैन थियो, बाई बर्थ चाहिन्थ्यो। बुढीको भएर चाहिँ बुढोले पाउँदैन, बुढोको भएर चाहिँ बुढीले पाउँथ्यो। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ नेपालबाट आउने केटीहरू चाहिँ यहाँ सिक्किमको केटा हेर्छ, चाहे पिउन नै होस् न त, किन उनीहरूले कागज पैसा चाहिएको छ, तब यहाँको नागरिक पाउँछ, त्यहाँदेखि पो यहाँ काम गर्नु पाउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको ग्रेजुएसन गरेकोहरू पिउनहरूसँग फसिरहेको छ केटीहरू कतिजना सिक्किममा थुप्रो छ त्यस्तो।
भनेपछि जुन 1880तिर या 90sमा जो आउनुभयो नेपालीहरू, नेपालबाटै आउनुभयो, उहाँहरूलाई त भनेपछि त जब बसतमा छोगेलको पालामा 68तिर जुन दिएको छ, यो जुन यो भोल्युम नम्बर भएको भनौँ न सिक्किम सब्जेक्ट, भनेपछि त उहाँहरूको त्यो छ नि त होइन?
हजुर हजुर हजुर, छ नि, कतिजनाको त छ नि, सबैजनाको हजुर छ त्यो
भनेपछि त्यो 85 जनामा चाहिँ टोटलै के न के डकुमेन्ट्स भएको मान्छेहरू छन्।
डकुमेन्ट्स त भएको मान्छे हो नि, डकुमेन्ट्स बिना त यो बोर्डर इलाकामा बस्नु पनि पाउँदैन नि।
ए भइगयो त, पाउनु भयो नि त।
रेस्ट्रिक्टेड एरिया र प्रोटेक्टेड एरिया भन्छ त्यसलाई। तपाईँको एसपिएचबाट इस्यु हुन्छ, सेन्ट्रल गभर्मेन्टबाट इस्यु हुन्छ। जब आधार र आजकल चाहिँ प्रमाणपत्र बिना त कहीँ एक कदम हिँड्नु सक्दैन। यो जग्गाको त सबै एकदम प्रुफ भएको। अब इक्जाम्पल एनजिओ छ भनेदेखि चाहिँ रेजिस्ट्रेसन एनजिओ कम्ती हुन्छ, त्यसै फाल्तु हिँड्ने एनजिओ त थुप्रो हुन्छ नि। हो, त्यो रेजिस्ट्रेसन भएकै हो यो जग्गाको चाहिँ। यहाँ चाहिँ कुनै तपाईँको इलिगल त्यो बाहिरबाट फाल्तु आएर बिना त्यस्तो नागरिकको बस्ने कोही छैन, सिक्किमकै आउँछ। त्यस कारणले बोर्डरमा ताकि जसले चाहिँ जसको जग्गा जमिन छैन, ल्यान्डेड प्रपर्टी छैन, तिनीहरूले घर बनाएर बसिरहेछ। त्यो घर बनाएर किन बसेको? बोर्डर रोक्नुको लागि बसेको। यदि त्यो पब्लिक छैन भने त अन्त बोर्डरमा त चाइनाले एकैचोटि 35 किलोमिटर मात्रै रहेछ डुक्लामदेखि ऊ सेलुगढामा, सिलगढीमा जिपिएस लगाएर नापेर हेर्दाखेरि त्यही हो तपाईँको डुक्लामको कहानी सुने नि त। डुक्लाम यही पछाडि ऊ यहीँ हो। यहाँदेखि तपाईँको 25-35 किलोमिटर होइन, 35 किलोमिटरमा टक्क डुक्लाम पुग्छ उहाँ।
एउटा बाटोमा
त्यहाँदेखि मुन्टिम भोटान, त्यहाँदेखि उहाँ सिलगढी हो। सेबुक रोड पुरा देख्छ यहाँ पछाडिबाट, सेबुक रोडहरू पुरा देख्छ तपाईँको।
ए है उज्यालो भयो।
त्यो के अरे रेलको लिक छ नि दार्जिलिङ हो, त्योहरू पुरा त्यहाँबाट देख्छ। भोटान त्यहाँ छुङ्गु बस्तीहरू सबै देख्छ। इतिहासको भन्नु पऱ्यो भने तपाईँले मभन्दा बुढो मान्छे, इतिहास जानेको मान्छे भेट्नु पनि साह्रै पर्छ यहाँ। मैले जानेको जति तपाईँले बताइदिनु होला।
पक्का पक्का हामीले छिटो
यो चाहिँ मैले ब्रिफ हिस्ट्री चाहिँ तपाईँले बताइदिएको कुरा हो।
कति मजाले चढाएको
त्यो जमानामा चाहिँ अब त्यो दाउरा काटेर चाहिँ अलकत्रा पेलाइ गरेको, बाटो पेलाइ गरेको, अन्त दाउरा पेरेर आर्मीको ब्याङ्करको माथि त्यो क्या एकदम लगाएर चाहिँ ढुङ्गाले थिचेर चाहिँ मुनि मान्छे बस्ने जग्गा बनाएको त्यस्तो हो।
पेरे गरेको। ए।
त्यो कारणले चाहिँ तपाईँको अलिअलि जङ्गल मासी।
जङ्गल मासी।
अब यो रुखपात छैन भने चाहिँ मान्छेले प्लान्टेसन, यो प्लान्टेसन चाहिँ किन? अक्सिजन त हामीले जुन चाहिँ अक्सिजन त यो रुखपातबाट पो लिन्छौँ। हाम्रो कार्बन डाइअक्साइड फ्याँकेर राखेर त्यो रुखपात छैन भने त्यो यहाँ कतिजनाले के भन्छ, रुखपातले चाहिँ हामी कसरी बाँचेको, रुख अलग्गै हो त जङ्गलको हामी बाँच्ने त्यो। अब त्यो बुझेको हुँदैन। अन्त हामीले यो संसार घुम्छ भने, संसार घुम्यो भने आज हाम्रो दैला इता छ त भोलि दैला माथि हुनुपर्ने पढ्नेहरू पनि निस्किन्छ यहाँ। अब सुन र पितल नचिन्नेहरू पनि छ यहाँ मान्छे कतिजना।